एसआइपी एसआइपी मात्र कति गर्नु है, केही नयाँ कुरा नि गरौँ न। ल अब नेपालमा चाहिँ एसटिपी पनि सुरु भयो है आजबाट। एसटिपी भन्नाले सिस्टमेटिक ट्रान्सफर प्लान हो, जसबाट तपाईँले एउटा म्युचुअल फन्डको स्किमबाट अर्को म्युचुअल फन्डको स्किममा एउटा सिस्टमेटिक तरिकाले विकली, मन्थली, क्वार्टरली या 6-6 महिनामा आफ्नो प्रिफरेन्स अनुसार पैसा बिस्तारै ट्रान्सफर गर्दै जाने। यो किन गरिन्छ त भन्दाखेरि जेनरली तपाईँले एसआइपी गर्नुभएको स्किम इक्विटी वा डेटवाला स्किम हुन्छ। इक्विटीवाला स्किमले चाहिँ इक्विटी मार्केटमा धेरै लगानी गर्छ भने डेटवालाले चाहिँ फिक्स रिटर्न दिने ठाउँहरूमा धेरै लगानी गरिरहेको हुन्छ। सो if market बढेको बेला धेरै रिटर्न कहाँ कमाउन सकिन्छ त भन्दा इक्विटीमा, अनि घटेको बेला चाहिँ डेटवालामा। सो तपाईँसँग अप्सन हुनु पर्यो नि आफ्नो लगानीलाई चाहिँ यसरी इक्विटीबाट डेट र डेटबाट चाहिँ इक्विटीमा प्लान गर्न या अटोमेटिक ट्रान्सफर गर्नलाई, सो that यसको म्याक्सिमम बेनिफिट चाहिँ तपाईँले लिन सक्नुहोस्। र यो सम्भव चाहिँ एसटिपीले गर्छ। तर सबै म्युचुअल फन्डमा एसटिपी गर्न चाहिँ मिल्दैन नि। एउटै म्युचुअल फन्ड म्यानेजरको यो दुईटा फन्ड चाहिँ हुनुपर्ने हुन्छ। र अहिलेको टाइममा एनआइसी एसिया क्यापिटलको अलरेडी डेटवाला डाइनामिक फन्ड त चल्दै नै थियो र आजबाट फेरि नयाँ आइपिओ आएको छ एनआइसी एसिया इएलआइएस स्किम, र यो चाहिँ इक्विटी फन्ड हो। र एसटिपी नेपालमा पहिलोचोटि पोसिबल हुँदैछ यो एनआइसी एसिया क्यापिटलको यो दुईटा स्किमबाट। अनि यो आइपिओ अन्तर्गत अर्को मिनी एसआइपी 500 रुपियाँबाट पनि सुरु भएको छ है, स्टुडेन्ट र लो इन्कम अनि सेभिङ्स हुनेहरूलाई पनि सजिलो हुने गरेर। एसटिपीको बारेमा डिटेलमा जानकारी लिनु छ भने हाम्रो युट्युब च्यानलमा यसको लङ फर्म भिडियोमा सम्पूर्ण जानकारी छ, हेर्न चाहिँ नबिर्सिनु होला।